हामी अर्को वचनमा जाँदैछौँ, इफिसी 6:16मा, Ephesians chapter 6 verse 16। किनभने यहाँ मैले बताउँदैछु तपाईँलाई के के लगाउनु पर्छ। ओके, अनि सबै बाहेक विश्वासको ढाल उठाऊ, सिल्ड अफ फेथ भन्छ यहाँ। विश्वासको के अरे ढाल उठाऊ, जसद्वारा दुष्टका सबै अग्नि बाणहरू निभाउनलाई तिमीहरू सामर्थ्य हुनेछौ। दुष्ट चलाक छ, शैतान चलाक छ, त्यसको आक्रमण बहुत घातक छ, डरलाग्दो छ। त्यो बहुत भने he is a liar, is father of lies, झुटको पिता हो त्यो। शैतानको युक्तिहरूलाई हामीले बुझ्न पर्छ। त्यसले कसैमाथि रहम गर्दैन, कसैमाथि दया खाँदैन। याद गर्नुहोस्, शत्रुलाई कसैले दया गर्दैन। हामीले त्यो कुरो बुझेका छैनौँ। तपाईँको शत्रु शैतान हो भने शत्रुको शैतान तपाईँ हो। अनि तपाईँले खालि हामी चर्च गएर मात्रै हुँदैन, बाइबल पढेर मात्रै हुँदैन, हात हतियार ग्रहण गर्नुपर्छ। You must be in the spiritual warfare. तपाईँ आत्मिक युद्धमा हुनपर्छ, तपाईँ विश्वासको युद्धमा हुनपर्छ। आज त्यो विश्वासीले युद्ध गरेको कहिले तपाईँले महसुस गर्नुभएको छैन। इजी गोइङ, एकदम सजिलैसँग आत्मिक जीवन बिताइरहनु भएको छ। तर याद गर्नुहोस् यो कुरोहरूलाई। इफिसी 6:16 के भन्छ? सबै थोक बाहेक विश्वासको ढाललाई के गर अरे? उठाऊ। विश्वासको ढाल कस्तो हुन्थ्यो? त्यति समयमा युद्ध गर्दाखेरि उनीहरूले ढाल उठाउँथ्यो, उनीहरूले हातमा ढाल लिन्थ्यो। याद गर्नु, ढालले के गर्छ? यो अफेन्सिभ होइन, हात यो सिल्ड चाहिँ नि ढालले चाहिँ रोक्ने काम गर्थ्यो, उनीहरूको तलवारलाई रोक्ने काम गर्थ्यो, उनीहरूको कानलाई रोक्ने काम गर्थ्यो, उनीहरूको बर्छा भालालाई रोक्ने काम गर्थ्यो। विश्वासको ढालले चाहिँ के गर्छ? रोक भने त्यो चाहिँ डिफेन्सिभ, रोक्ने काम। तपाईँको विश्वास चाहिँ त्यो ढाल हो। Faith is the shield. तपाईँको विश्वास तपाईँको ढाल हो। अनि तपाईँको विश्वासले चाहिँ शैतानको हरेक आक्रमणलाई रोक्न सक्नुपर्छ। त्यसले वार गर्दैछ, त्यसले भरसक्दो त्यसले के गर्छ? ताकत लगाउँछ। त्यही ताकतले तपाईँलाई के गर्नु? रोक्नुपर्छ। यदि तपाईँलाई यो जोडले हिर्काउँदैछ, त्यसलाई हल्का रोकेर हुँदैन। याद गर्नुहोस्, ढाल फुत्क्यो कि त खतम। नेक्स्ट तपाईँको टाउकोमाथि या त तपाईँको जिउमाथि तपाईँको तलवारले एट्याक गर्छ। याद गर्नु, हरेक आक्रमणलाई ढालले रोक्ने काम गर्छ। त्यो चाहिँ बाइबल अनुसार चाहिँ विश्वासको ढाल हो, सिल्ड अफ फेथ। तपाईँको विश्वास तपाईँको ढाल हो। तपाईँको विश्वास कस्तो छ? मेरो प्रश्न छ, यीशुले पनि प्रश्न गर्नुभयो, तिमीहरूको विश्वास खोइ? Where is your faith? आज त्यही प्रश्न म हरेक विश्वासीलाई गर्न छ, तपाईँको विश्वास कहाँ छ? Where is your faith? अनि तपाईँको विश्वास कस्तो छ? How is your faith? तपाईँको के विश्वासको युद्धमा तपाईँले ढाललाई प्रयोग गर्नुहुँदैछ? त्यो चाहिँ तपाईँको विश्वास हो। त्यो विश्वास चाहिँ परमेश्वरलाई देखाउन पर्छ। अनि त्यो विश्वासको ढालले शैतानको आक्रमणलाई रोक्न पर्छ। बिना विश्वास परमेश्वरलाई प्रसन्न गर्न सकिँदैन भनेको छ। अनहोना है। Without faith is impossible to please God. त्यही विश्वासले परमेश्वरलाई प्रसन्न गर्न सक्नुपर्छ। त्यही विश्वासले शैतानको हरेक आक्रमणलाई के गर्नुपर्छ? रोक्न सक्नुपर्छ। ओके, किन दुष्टको सबै अग्निबाण, त्यसले अग्निबाण फ्याँक्छ अरे, निभाउनलाई तिमीहरू सामर्थ्य हुनेछौ। त्यसको अग्निबाणलाई रोक्न सक्नुपर्छ। त्यसको हरेक आक्रमणलाई तपाईँले रोक्न सक्नुपर्छ। पहिलो यूहन्ना 5:4 किन के भन्दछ? First John chapter 5 verse 4, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ। आमेन। कसले? परमेश्वरबाट जन्मेको हो भने, if he is born of God, उसले संसारमाथि जय प्राप्त गर्छ। He will overcome the world. संसारमाथि त्यसले जय प्राप्त गर्छ। अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ। शैतानमाथि जय प्राप्त गर्ने, संसारमाथि जय प्राप्त गर्ने हाम्रो विश्वास हो। यसैका तपाईँको विश्वासलाई बढाउँदै लानुहोस्। त्यो राईको दाना जति विश्वास चल्दैन।
किन राईको दानाको विषय, दाना चाहिँ मर्नुपर्छ, मरेपछि एउटा ठुलो त्यसले रुखको, विराट रुखको त्यसले रूप लिनुपर्छ। यीशुले भन्नु भएन राईको दाना सबभन्दा सानो छ, देखिँदैन त्यो, तर त्यो मरेपछि त्यसले एउटा ठुलो रुखको के लिन्छ, रूप लिन्छ, जहाँ चाहिँ चराचुरुङ्गी आएर के गर्छ अरे, विश्राम गर्छ। जहाँ चाहिँ धेरै पापीहरू, धेरै अपराधीहरू, संसारको पीडितहरू, यीशुले भन्नु भएन परिश्रम गर्नेहरू, बोझले दबेको म कहाँ आउँ, विश्राम दिन्छु, त्यहाँ आएर के गर्छ, विश्राम गर्छ। तपाईँको विश्वास यति हुनुपर्छ जसले अरूलाई पनि कभर गरेको होस्। हाम्रो विश्वासले हामीलाई पनि धेरैपल्ट बचाउन साह्रो परिरहेको छ, याद गर्नुहोस्। यसै कारणले गर्दा हाम्रो विश्वास नै हो जो विजय हो, जसले संसारमाथि के गर्छ, जय प्राप्त गर्छ। विश्वासको ढाल, आत्मिक युद्ध विश्वासको ढाल हो प्रियहरू। यसै कारणले गर्दा हबकुक 2:4 के भन्छ, हबकुक च्याप्टर 2 वर्स 4 के भन्छ, भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट। तर धर्मीजन आफ्नो विश्वासद्वारा जिउनेछ। तर धर्मीजन चाहिँ के अरे, धर्मीजन अर्थात् तपाईँ अनि म चाहिँ कसरी जिउँछ अरे, विश्वासद्वारा। Just shall live by faith, righteous shall live by faith भनेको धर्मीजन चाहिँ कसरी जिउँछ? भोजनले होइन, धर्मीजन पैसाले होइन, धर्मीजन बिल्डिङले होइन, धर्मीजन विश्वासले के रहन्छ, जीवित रहन्छ। Just shall live by faith. Habakkuk 2:4 लेखेको छ, बाइबलमा यो चारपल्ट लेखेको छ, धर्मीजन विश्वासद्वारा जीवित रहन्छ। लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्। हबकुक 2:4, रोमी 1:17, गलाती 3:21, हिब्रू 10:38 चारवटा वचन बाइबलमा लेखेको छ, धर्मीजन चाहिँ विश्वासद्वारा जीवित रहन्छ। तपाईँ कसरी जीवित रहने? यीशुले के भन्नु हो? मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले के रहन्छ, जीवित रहन्छ। यसै कारण जीवित रहने त्यो अन्न, त्यो खाद्य पदार्थ चाहिँ देखिने होइन, अनदेखी हो, इन्भिजिबल हो। यसै कारणले गर्दा यहाँ भन्दैछ धर्मी जन चाहिँ विश्वासद्वारा जीवित रहन्छ। तपाईँको विश्वास के, हामी विश्वासी भन्छ के हो? किन विश्वासीको जीवनमा विश्वासै छैन भने फाइदा के भयो? यसै कारण तपाईँको जीवनमा प्रियहरू के हुनुपर्छ? विश्वास हुनुपर्छ। भजन सङ्ग्रह अघि मैले भने नि, अग्निबाण कस्तो डरलाग्दो अग्निबाण छ त्यो, त्यसले लागेको त खत्तम। यसै कारण आज विश्वासहरू धेरै ढलेको छ, झुटो शिक्षामा गएको छ। झुटो शिक्षा एउटा बाण हो, याद गर्नुहोस्। तपाईँको कमजोरीलाई नै तपाईँको विरुद्धमा के बनाऊ, त्यसले हतियार बनाऊ। जसरी दाउदले के गर्यो, सुलेमान साउललाई के अरे गोलियतलाई कसरी मार्यो, उसकै हतियार उसकै तरवार लियो अनि उसलाई झट्टै चार्यो उसकै हतियारले। तपाईँकै कमजोरीलाई तपाईँको विरुद्धमा शैतानले प्रयोग गर्छ। त्यो चाहिँ अनदेखी छ, देखिँदैन। राति अग्निबाण आउँदैछ भने देखिन्छ, तर दिउँसो अग्निबाण आयो भने कहाँ देखिने? देखिँदैन। अनि त्यो चलाक छ, त्यसको सामना हामीले गर्न पर्छ, त्यसको युक्तिलाई हामीले बुझ्न पर्छ। त्यसको निम्ति हाम्रो विश्वासको ढाल हामीले प्रयोग गर्न पर्छ। र आज विश्वासीहरू खालि भनौँ न, म अहिले तपाईँलाई भन्दै जान्छु, भजन सङ्ग्रह 91:5मा, Psalm 91 verse 5मा, तिमी न त रातको आतङ्कदेखि न त दिनमा उड्ने काँडदेखि नै डराउने छौ। तिमी न त रातको आतङ्कदेखि न त दिनमा उड्ने काँडदेखि नै डराउने छौ। दिनमा उड्ने काँड त्यही हो। यहाँ त्यो भन्दैछ नि, यहाँ दिनमा के अरे, यहाँ अघि के भन्दै थियो, यहाँ अग्निबाणहरू निभाउनलाई, अग्निबाण दिउँसै उडेर आउँछ, अनएक्सपेक्टेड, जब तपाईँले सोचेकै हुँदैन त्यस्तो समयमा, याद गर्नुहोस्। यसै कारण you must be prepared, तपाईँ तयार हुन पर्छ, विश्वासको ढाललाई प्रयोग गर्नुपर्छ, विश्वासको ढाललाई प्रयोग गर्नुपर्छ, याद गर्नुहोस्। होइन भने शैतानको के गर्छ अरे, रातमा आउने आतङ्क अनि दिनमा उड्ने काँडदेखि के हुने रे, तपाईँ डराउने छैनौ भनेर लेखेको छ, डराउने छैनौ। यसै कारण तपाईँलाई त्यो ढाल चलाउन आउनु पर्यो। नजानेको मान्छेलाई ढाल पक्राएर हुँदैन, ढाल चलाउने पनि टेक्निक छ।
त्यो विश्वासीले सिक्न पर्छ प्रियहरू। अनि त्यो चाहिँ कसको विरुद्धमा? शैतानको आक्रमणको विरुद्धमा तपाईँले त्यसलाई के गर्नुपर्छ? प्रयोग गर्न पर्छ। हामी यहाँ परमेश्वरको हात हतियारको विषयमा हेरिरहेका छौँ। विश्वासको ढाल चाहिँ के रहेछ, विश्वासको ढाललाई कसरी प्रयोग गर्ने प्रियहरू याद गर्नुहोस्। तपाईँको विश्वासले चाहिँ त्यसको हरेक आक्रमणलाई तपाईँले रोक्न सक्नुपर्छ। विश्वास देखाउनु पर्छ। त्यो विश्वास चाहिँ परमेश्वरले देखेका होस्, लडेको लडेको हुने होइन। यसै कारण त्यो तपाईँले त्यसलाई भनौँ रोकेर खडा हुन सक्नुपर्छ। हारेको होइन, जितेको हुन पर्छ। याद गर्नु, ढालले चाहिँ तपाईँलाई त्यसको आक्रमणलाई के गर्छ? रोक्ने काम गर्छ। अब हामी हेर्नेछौँ